कति आनन्द आउला हामी भन्ठान्छौँ, तर होइन। पूजा हामीले एकचोटि गर्दा जति आनन्द आउँछ त्यो पूजालाई एकपल्ट पनि आनन्द आउँदैन, किनभने उसले दिनभरि पैसा हेर्दै ठेका हुन्छ, भगवान् हेर्दै पाउँछ होइन। उसले त कसले कति चढायो हेर्दै ठेका हुन्छ। त्यसो भएर पण्डितलाई भन्दा प्रेम कसलाई थियो यहाँ चर्मकारलाई थियो होइन। उसलाई त अरू आशा केही थिएन, कसैले खुलाबाट भन्न भन्ने आशा पनि छैन, उसै पनि चर्मकार थियो होइन। उसले चाहिँ हरेकचोटि जुत्तामा स्यो भन्दा नारायण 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 समर्पित भएर जान्थे। तिनका घरमा पनि नारद ऋषि पुग्नुभयो। नारद ऋषि देख्ने बित्तिकै हत्तपत्त उठे, स्वागत गरे, प्रभु म दासका घरमा प्रभु पालिदिनु भयो, कता कता भयो, धन्यवाद। अहिले पण्डितले के भने किन आयो? उनले के भने, प्रभु म दासका घरमा हजुरले टेकिदिनु भयो, मेरो जीवन धन्य धन्य भयो, नारद जस्ता योगीको दर्शन पाएँ मैले, प्रभु हजुरलाई कोटि प्रणाम छ। अनि प्रभु हजुर त वैकुण्ठ बेलाको बेलामा सवारी भइबक्सिन्छ होला, हजुर वैकुण्ठ जानुभयो भने भगवानले सोधिबसेला है यो दास कहिले आउँछ भनेर। भगवानले यति बिन्ती सोधिबक्सेला यो दास कहिले आउँछ भनेर सोधिबक्सोस् है भनेपछि नारद त्यहाँबाट सरासर जानुभयो वैकुण्ठ। नारायणलाई सोध्नुभयो, प्रभु मलाई दुईटा सूचना आएको छ, एकजना पण्डित र एकजना चर्मकारले एउटै सूचना गरेका छन्। ती पण्डित कहिले आउँछन् रे, त्यो चर्मकार कहिले आउँछ रे प्रभु, यति सूचना छ। भगवानले भन्नुभयो, बाबु ती पण्डित 84 लाख नरक उडेपछि आउँछ भन्ने, अनि त्यो चर्मकारले त्यो शरीर छोडेपछि मेरो धाममा आउँछ भन्ने। नारद ऋषिलाई अचम्म लाग्यो, चर्मकार भोलि नै अनि पण्डित चाहिँ 84, प्रभु यहाँ त अन्याय भएन बाबु, न्याय र अन्याय तिमीले थाहा पाउँछौ, के गर्दैछन् भगवान्ले भनेर सोधे भने भगवान्ले एक पटकमा 100वटा बरको पुटो मिल्दै हुन्छ भन्ने सोध्छ भने के गर्दै हुन्छ भने एक पटकमा 100वटा बरका वृक्ष मिल्दै हुन्छ भगवान्ले भनिदिनु, जसले पत्याउँछ त्यसले यहाँ आउँछ। ओहो, यस्तो पनि अचम्म, पण्डितलाई चाहिँ 84 हुनुपर्ने, चर्मकार चाहिँ भोलि नै भगवान्ले के भने भनिदिनै पर्यो। नारद ऋषिलाई गाह्रो लाग्यो, तैपनि जानुभयो। गएर पण्डितलाई भन्नुभयो, गुरुमा तपाईँ त 84 लाख नरक भएपछि जानुहुन्छ अरे, अनि भगवान् के गर्दैछन् रे त भने नि उसले। अब भन्नु पऱ्यो भएको भगवान् के गरिबक्सिन्छ भन्नुभयो, भगवान् के गर्दैछन्? भगवान् त एक पटकमा 100वटा बरको वृक्ष मिल्दै हुनुहुन्छ। नचाहिए भगवान् नचाहिए नचाहिए काम गर्छ, कसरी मिल्न सक्छ? 100वटा वृक्ष मिल्न गाह्रो छ, एउटा बरका दानाभित्र 100वटा दाना हुन्छ है, एउटा दाना मिलेपछि त 100वटै कुरो दिइहाल्यो। पत्याउने र नपत्याउनेको अन्तर छ जस्तो। उनले पत्याएन भने भगवान्को नचाहिए काम गर्छन्, कसले सक्नु भने। त्यहाँबाट चर्मकारलाई गए, चर्मकारलाई भनिदिए कारण यो हो, भगवान् यसो गर्दै हुनुहुन्छ भनेपछि चर्मकारले के भने, मेरो भगवान्को लीला अपार छ, भगवान्ले चाहे भने ब्रह्माण्डै मिल्न सक्छन् भने बरका बुटु मिल्न के गाह्रो भयो र? जय हो भगवान। मतलब उनले भगवानको लीलामा विश्वास गरे, त्यो शरीर छोडेपछि गए, पण्डितले विश्वास गरेनन्, उनले जन्म जन्मान्तर डुल्नु भयो। त्यसो भएर पढिया छु भन्दैमा गजक्क पर्नु पर्दैन जस्ता, भगवानलाई पढेर होइन, भगवानलाई त प्रेम चाहिएको छ। भगवानलाई मार्कसिट देखाउनु पाइँदैन नारायण, यदि पढे भनेर मार्कसिट देखाउन पाएको भगवानले माथिल्लो तोक्लाउनु नारायण हरि। यो पढे त अरूलाई सुनाउन भन्छ, आफूले जान्नलाई पढ्नु पर्दैन। आफूले त यति मात्रै भगवानमा प्रेम गरेको छ, भगवानमा भक्ति गरेको छ, भगवानमा श्रद्धा गरेको छ, भगवानका लीलामा विश्वास गरेको छ। पढिया छ भने विश्वास हुन्छ त? कल्पना गर्नुहोस् त, तपाईँले वर्ष दिनमा एउटा नारायण पूजा लाउनुहुन्छ होइन? वर्ष दिनमा एउटा नारायण पूजा लाउँदाखेरि कति रमाइलो हुन्छ हुँदैन? एउटा वर्ष दिनमा एउटा नारायण पूजा लाउँदा त्यति आनन्द हुन्छ भने हाम्रा गुरुले त वर्षमा 360वटा नारायण पूजा लाउँछ, कति आनन्द हुन्छ होला? सोध्नु त नारायण होइन? राधा कृष्ण भगवानको तपाईँले एउटा नारायण पूजा लाउँदाखेरि जुन आनन्द आउँछ नि, त्यो आनन्द 100वटा लाउने गुरुलाई त्यो आनन्द आउँदैन। किन आउँदैन भने तपाईँले त दिनभरि भगवानको सेवामा समर्पित हुनुहुन्छ, गुरुले दिनभरि पूजा लाए भने दक्षिणा गर्ने ठिक्क भइहाल्छ, कतिखेर आउँछ नारायण। आनन्द दिने समय नै हुँदैन हुन्छ त? कल्पना गर्नुहोस् त।
त्यसो भएर सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला भनेको छ नि। सुन्नेले यति धेरै पुण्य पाउँछ, हेर्नु भन्नेवालाले के पाउँछ? तपाईँलाई यहाँ चित्त बुझाउँदा बुझाउँदै बिचरो पण्डित बुढो हुन्छ, उसले कहिल्यै पनि आफूले अनुभव गर्न पाउँदैन। त्यसो भएर सुन्नेवाला जति भाग्यवानी भन्नेवाला पनि हुँदैन। त्यसकारण अब मैले पढिनँ भन्ठान्नु पर्यो त, पढ्न पाइएन भन्नु पर्यो त, परेन नि। परमात्मा प्रेम गर्नुभयो भने भगवान पाइन्छ जस्ता। भगवान पढेर आउने भएको गोपिनीले पाउँथ्यो र? गोपिनी के पढेका थिए? स्कुलै गएका थिएन बिचरा। गोकुलका खर्कामा स्कुल थियो पहिला? थिएन। तर पनि गोपिनीहरूले के गरे? प्रेम गरे, भाव समर्पण गरे, मन्त्र तन्त्र केही थिएन। हे कृष्ण भगवान, मथुरामा जन्मेको, गोकुलमा बढेको, अहिले 7 वर्ष भएको कृष्णलाई हामी सबै गोपिनीले पति बनाउन पाऊँ भनेर दिनदिनै कार्तिकेयको पूजा गर्दै गए। अब आयो मङ्सिर महिनाको शुक्ल पक्षको नवमीको दिन। नवमीको दिन साङ्गेको दिन हो। परिवारदेखि 9 दिनसम्म व्रत बस्नेको साङ्गे नवमीका दिन, प्रतिपदादेखि औँसीसम्म व्रत बस्नेको साङ्गे चतुर्दशीका दिन, अनि प्रतिपदादेखि पूर्णिमाका दिनसम्म व्रत बस्नेको साङ्गे आउने पूर्णिमाको दिन। व्रत कति दिनको बस्ने? मङ्सिर महिनाको व्रत 9 दिनको, 3 दिनको, 5 दिनको, एक हप्ताको, एक पक्षको र एक महिनाको पनि हुन्छ। आफ्नो आफ्नो कामना अनुसार हुन्छ भने भक्तहरू। गोपिनीहरूको चाहिँ व्रत कति दिनको थियो? 9 दिनको थियो। 9 दिनको व्रत बसेका गोपिनीहरूले साङ्गेको दिन आयो, विचार गरे आज बिहान चाँचै जाने भनेर गोपिनीहरू आएपछि भन्दा अलि चाँडै गएछ, मतलब बिहान सूर्य उदय नभइकन गए। गोपिनीहरू सूर्य उदय नभइकन गएका गोपिनीहरूको भावना भगवानले बुझ्नुभयो। ऐपछि त गोपिनीलाई दर्शन दिएको छैन, आज चाहिँ गोपिनीलाई दर्शन दिनु पर्यो भनेर मेरा भगवान कृष्णचन्द्र अहिले मङ्सिर महिनाको शुक्ल पक्षको नवमीको दिन परमात्मा भगवान पनि गोपिनीका पछि पछि जानुभयो। सारा गोपिनीले कपडा खोलेर नदीका तीरमा राखे अनि गएर यमुनाका तीरमा डुबुल्की मार्न थाले। त्यही बेला भगवान पनि पछिबाट जानुभयो। गएर भएका गोपिनीको साडी र चोलो जति सबै जम्मा गरेर कदमका रुखका टुप्पोमा जानुभयो। सारा रुखका हाँगामा कुनैमा साडी र कुनैमा चोलाको फुल फुलेछ, ढकमक्क साडी चोलाको फुल फुलेछ। वृन्दावनमा यमुनाका तीरमा गोपिनीले नुहाई धोइसके अनि बाहिर आएर हेरे एउटा कपडा पनि छैन। लौ न नि हाम्रो कपडा कहाँ गयो होला? बाँदरले लयो कि भनौँ भने बाँदरलाई कपडा किन चाहियो र? कतै चोरले लयो कि भनौँ भने चोरी कहिल्यै लाग्दैन। हावाले लयो कि भनौँ भने हुरी चलिए पनि छैन। लौ न कता गयो भनेर गोपिनीहरू एक आपसमा कुरा गर्दै थिए। त्यही बेलामा बज्यो बंसी बाजा कदमका रुखमा हतपत गए गोपिनी गएर यमुनाका तीरमा घाँटीसम्म पानीमा डुबेर बसेका छन्। भन्छन्, हे कृष्ण, दही चोरिस तब ठेकी फोरिस, केही नलाएर अहिले साडी पनि चोरिस। हे कृष्ण, देऊ न देऊ हाम्रो साडी देऊ भनेर सारा गोपिनीहरू घुरु घुरु रुँदैछन्। परमात्मा भन्नुहुन्छ, हे गोपिनी हो, तिमी साडी चाहिन्छ, तिमीलाई साडी चाहिन्छ भने बाहिर आए मात्रै दिन्छु भने। हे भगवान, बिन्ती होस्, हामी बाहिर आउन सक्दैनौँ, हामीले लगाएका कपडा सबै तिमीले लगेको छ, हामीलाई साडी नदिकन आउन मिल्दैन। हे गोपी हो, नआएकोदेखि साडी पाइन्न। नारायण। एउटी गोपीले रिस उठेछ, ए कृष्ण साडी दिने कि नदिने? नदिने। नदिने भए गएर राजा कंसलाई उजुर गरिदेऊ भनेछन्। जाऊ उजुर गरिदेऊ, मामाहरूलाई जान पाइने, मेरो खाना पनि पाइने, अनि जान चाहिँ त्यतिकै जाने हो कि साडी लाएर जाने हो? बिचरा गोपिनीहरूको सासो गए, ए नपरान्न पराइले रिसायो भने बर्बाद हुन्छ भन्छन् कि। होइन कृष्ण, हामी कसैलाई उजुर पनि गर्दैनौँ, भन्दा पनि भन्दैनौँ, तिम्रो बाबा आमा मलाई पनि भन्दैनौँ। बिन्तीलाई साडी देऊ न कृष्ण, जाडो महिना छ शिरोपानी होइन, मङ्सिर महिना चिसो हुन्छ। मङ्सिर महिनाका बेलामा यमुनाका तीरमा, मतलब जाडो महिनामा नदीको पानी अझै चिसो हुन्छ होइन, मूलको पानी त तातो हुन्छ, बगेको पानी त चिसो हुन्छ। त यमुनाका जलाशयमा डुबेर बसेका गोपिनीहरू कक्रक्क परेका छन्। हे कृष्ण, हामी यहाँ डुबेर मऱ्यौँ भने तिमीलाई अपराध लाग्दैन, हेर बिन्ती लाओस्, देऊ न देऊ कृष्ण भनेर रोएपछि भगवान्ले हे गोपिनी हो, तिमी कसका लागि व्रत बस्यो भनेर तिमी काली कृष्णको लागि भन्छ।
अब मेरै लागि व्रत बसे भए मैले बोलाउँदा किन गाह्रो मान्छौ, आऊ। भगवानले भनेपछि गोपिनीहरूले भनेपछि आउन त आउँछौँ तर इज्जतको डर छ। भगवानले भन्नुभयो गोपिनी हो, त्यो जलभित्र त मै बसेको छु छैन भन्न खोजिया चाहिँ है। फेरि गोपिनीहरू पानीभित्र डुबेर बसेका छन् कि कृष्णलाई शरम ढाकेका छन् होइन। भगवानले के भन्नुभयो, त्यो भित्र पनि मै छु होइन, त्यही भने होइन। हरे राम जलमा विष्णु थलमा विष्णु छन्, मेरा विष्णु संसारै भरि छन्, विष्णु विष्णु भन्ने गर्न, विष्णु विष्णु भन्ने गर्न, जलमा विष्णु थलमा विष्णु छन्, जलमा विष्णु थलमा विष्णु छन्, मेरा विष्णु संसारै भरि छन्, विष्णु विष्णु भन्ने गर्न, विष्णु विष्णु बाहिर विष्णु भित्र विष्णु छन्, मेरा विष्णु संसारै भरि छन्, विष्णु विष्णु भन्ने गर्न, बाहिर विष्णु भित्र विष्णु छन्, मेरा विष्णु संसारै भरि छन्, विष्णु विष्णु भन्ने गर्न, राम राम भन्ने गर्न, सीता राम मेरो विष्णु संसारै भरि छन्, विष्णु विष्णु भन्ने गर्न, विष्णु विष्णु राम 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 सबैले पाउँदैन कसैले, राम राम भन्ने गर्न, राम राम सबैले पाउँदैन कसैले, राम बाटो तेरो मेरो भनेपछि ढुङ्गाको चौकेरो नारायण भन्ने गर्न, नारायण भन्ने गर्न, नारायण भन्ने गर्न, नारायण। हरे नारायण भगवानको। भगवानले यही भन्नुभयो, बाहिर विष्णु भित्र विष्णु जताततै विष्णु, सम्झी गरेकै मनले हेरे जताततै देख्नु। कसलाई? त्यही विष्णुलाई जताततै देखिन्छ। म भित्र पनि छु बाहिर पनि छु भने मलाई तिमीले पानीभित्र डुबेर इज्जत ढाकिन्न। यसकारण हे गोपी हो, बाहिर ननिस्किकन मलाई पाउँदैनौ। सुन्नुभयो? भन्ने मतलब के रहेछ? गोपिनीहरू पानीमा डुबेका छन् अनि पानीमा डुबेका गोपिनीको भगवानले साडी टुटिदिनु भयो। अनि भगवानले बाहिरबाट बोलाउनु भयो, आऊ भन्नुभयो। गोपिनी अन्त्यमा आफूलाई बिर्सिएर गयो अनि भगवानको प्यारी भए। सुन्नुभयो? जबसम्म आफूलाई बिर्सिएर भगवानको शरणागति हुँदैन तबसम्म प्यारो बनिँदैन। ढुक्कै हो। भगवानको प्यारो बन्न के गर्नु पर्यो? आफूलाई बिर्सिनु। भगवानले साडी चोरिदिए भन्यो भने ज्ञानी हुन्छ, त्यो कथा सुन्दैन ज्ञानी हुन्छ। भगवानले गोपिनीको साडी चोरिदियो, त्यति होइन। यसले भन्न खोजे अर्थ के हो त बुझ्नुहोस्। पहिला यमुनाको पोखरी भनिए माया रूपी पोखरी, तपाईँ हामी सबै डुबेका छौँ छैन नारायण? यमुनाका पोखरीमा चुल्लुम्म डुबेका छौँ, कहाँसम्म? घाँटीसम्म आइरहेछ, यहाँसम्म डुबेका छौँ। तपाईँ हामी सबै डुबेर बसेका छैनौँ कहाँ? पातले खेतमा नारायण है। कोही पातले खेतमा डुबेका छन्, कोही पुलाचौरमा डुबेका छन्, कोही काठमाडौँमा डुबेका छन्, सबै कहाँ डुबेका छन्? माया रूपी पोखरीमा। सबैजना डुबेर के भन्छन्? मैले छोड्न मिल्दैन, मैले छोड्न मिल्दैन, मैले छोडेपछि त बर्बाद हुन्छ नारायण। हामीभन्दा अगाडि कतिले छोडे केही भएन है, हो कि हुनुहोस् त। हामीभन्दा अगाडि कतिले छोडेर गए ती पनि त्यसै भन्थे, मैले छोडेँ भने त बर्बाद हुन्छ नारायण, बाजे बुढा बाजे टुक्रा बाजे गएर कहाँ खान्छ नारायण भन्नु होला। यो पण्डित त कति कस्तो रहेछ है, कल बाजे जाँदा पनि खुसी हुँदो रहेछ, रिसाएको के हो पिर मानेको कि ल भन्नुहोस् नारायण। हेर्नुहोस्, फलानु नभए त के के नहोला नारायण, कोही नभएर खाँचो कसैलाई छँदै छैन, छैन नारायण। अब यो पण्डित नभएर खाँचो हुन्छ? यस्ता पण्डित कति थिए खै, मै हुँ भन्थे सबै गाउँमै मेरै भन्थे, खै त गइ। नारायण हेर्नुहोस्, राजा भए काजी भए नेता भए गए। हरिराम कति आए राजा काजी भए खरानी, दुवै दिनको जिन्दगानी झुटो परानी। कति आए राजा काजी भए खरानी, दुवै दिनको जिन्दगानी झुटो परानी। कति आए राजा काजी भए खरानी, दुवै दिनको जिन्दगानी झुटो परानी। कति आए राजा काजी भए खरानी, दुवै दिनको जिन्दगानी झुटो परानी। कति आए राजा काजी भए खरानी, दुवै दिनको जिन्दगानी झुटो परानी। कति आए राजा काजी भए खरानी, दुवै दिनको जिन्दगानी झुटो परानी। कति आए राजा काजी भए खरानी, दुवै दिनको जिन्दगानी झुटो परानी। दुवै दिनको जिन्दगानी झुटो परानी। वैद्य धामी जान्ने डाक्टर मै हो जान्ने भन्छ, वैद्य धामी जान्ने डाक्टर मै हो जान्ने भन्छ, आखिरीमा तिनै पनि कालको बसमा पर्छ। वैद्य धामी जान्ने डाक्टर जान्ने भन्छ, आखिरीमा तिनै पनि कालको बसमा पर्छ। वैद्य धामी जान्ने डाक्टर आखिरीमा तिनै पनि कालको बसमा पर्छ। वैद्य धामी जान्ने डाक्टर आखिरीमा तिनै पनि कालको बसमा पर्छ। धामी जान्ने डाक्टर डाक्टरले उपचार हुन्थ्यो भने उसको श्रीमती मर्न किन दिन्थ्यो र, होइन? उसका बाबामा मर्न किन दिन्थ्यो? यो दुनियाँमा सबै भगवानको इच्छा हो, उपचार गर्नु त आफ्नो चित्त बुझाउनेबाट हो नारायण। त्यस कारणले हे गोसाइँ हो, सबै मेरै हो। त्यो पानीभित्र पनि मै छु भने पानीमा डुबेर के को इज्जत हाल्दैछौ, पानीबाट बाहिर नआइकन मलाई पाउँदैनौ भनेपछि आज गोपिनीहरू पानीबाट बाहिर आए। अनि भगवान्ले भन्नुभयो, भयो म खुसी भएँ, अब के चाहिन्छ भनेपछि परमा त भगवान् केही पनि चाहिँदैन,
ओहो, हाम्री आमाहरूलाई भ्याइ नभ्याइ छ है नारायण। के को तयारी हो यो?
व्रत दान धर्म यज्ञ यज्ञादि पूजापाठ किन गरे? भगवान पाउनलाई होइन। घुमाएर
रोटी पकाएर सकियो?
सबै धर्महरू कसैले कसैले गीत गरेका छन्, कसैले कसैले रामको सोचेका छन्, कसैले मामाको सोचेका छन् नि।
ओहो, कति खानु है? राम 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 राम।
जसबाट फरक भए पनि जाने लक्ष्य सबैको एउटै। कताबाट गए पनि गेन सदरमुकाम है, बेनीबजारै जानु हो, राउगाउँमा गए पनि, कोल्हापुरबाट गए पनि धन्दा गर्नु परेको छ भने घर धन्दा गर्ने बेला पनि, भगवान्को बेला आउने बेला पनि नारायण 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 भने होइन। हरे नारायण नारायण नारायणको नाम, नारायणको भजन गर्दै सकौँ घरको काम। नारायण नारायण नारायणको नाम, नारायणको भजन गर्दै सकौँ घरको काम। नारायण नारायण नारायणको नाम, नारायणको भजन गाउँदै सकौँ घरको काम। नारायण नारायण नारायण।
भए भक्तहरू, यो वस्त्रहरूको लीला सुनेर ज्ञानी हुने होइन। के सुनेर ज्ञानी हुने? केले भन्न खोजेको कुरो बुझेर। सुनेर मात्र ज्ञानी बनिँदैन।
डाँडो हल्लाएको चाहिँ के गर्ने? भरे सेलरोटी हालेको चाहिँ के खिचे हो ल हेर्छ है माथि।
त्यो भन्न खोजेको
अर्को चाहिँ यता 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 भन न, डाँडो चलाएको पुली चलाएको चाहिँ आएर थपक्क थिच्ने।
गोपिनीहरू मायालुको भयमा डुबेका थिए,
भरे सेलरोटी पकाएको चाहिँ हालिस खिचिस न, भइहाल्यो।
बुझाउनलाई। आज यिनी भगवानको कृपाले गोपिनीहरू धन्य धन्य भए। भक्तहरू, यो वस्त्रहरूको लीला सुनेर ज्ञानी हुने होइन। के सुनेर ज्ञानी हुने? केले भन्न खोजेको कुरो बुझेर। सुनेर मात्र ज्ञानी बनिँदैन।
डाँडो हल्लाएको चाहिँ के गर्ने? भरे सेलरोटी हालेको चाहिँ के खिचे हो ल हेर्छ है माथि। अर्को चाहिँ यता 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 भन न, डाँडो चलाएको पुली चलाएको चाहिँ आएर थपक्क थिच्ने।
गोपिनीहरू मायालुको भयमा डुबेका थिए,
भरे सेलरोटी पकाएको चाहिँ हालिस खिचिस न, भइहाल्यो।
बुझाउनलाई। सीताराम भगवानको, आयोजकर्ताहरूको, कर्ताका कुलपितृहरूको, लोचन भजन परिवारको, आनन्द आश्रम परिवारको, परमानन्देश्वर मन्दिर परिवारको, सम्पूर्ण यहाँका भक्तजनहरूको, आश्रम दिव्यधामको, जगन्नाथ दिव्यधामको, जलेश्वर दिव्यधामको, गण्डकी महारानीको, शालग्राम भगवानको, रघुगंगा महारानीको, यहाँका सबै भक्तहरूको, भक्तका कुलपितृहरूको, भक्तका कुलपितृहरूको, भक्तका कुलपितृहरूको, धर्मको, धर्मको, अधर्मको, अधर्मको नाश गर्नु है, धर्मको, अधर्मको, सत्यको, सत्यको, आजको आनन्दको जय जय श्री राधे। हर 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 महादेव।
पुष्पाञ्जली सबैले भए फुल लिएर हात जोड्नु, नभए खाली हात जोड्नुहोस्। ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मासुत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामातां सरस्वती भगवती निशेष जाड्यपः। हे सौभाग्य ममानुदाहोस्, यही जन्ममा वा परजन्ममा होस्, भक्ततिमा एक भएर दास गर्छु म सेवा पदकै चास, जान्दिन पूजा व्रत पाठ ध्यान, प्रभु म गर्छु शिरले प्रणाम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। ध्यान पुष्पाञ्जलि समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनारायण राधाकृष्ण उमामहेश्वराभ्यां नमो नमः। हरे राम। सकेत भगवान पूजा गरौँला, सकेत भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। पात्रे खेतको वरिपरि फुल रोपौँला, पात्रे खेतको वरिपरि फुल रोपौँला, फुलदेखि माला गाँसी प्रभुलाई चढाउला, फुलदेखि माला गाँसी प्रभुलाई चढाउला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। सुनको हात्ती सुनको घोडा सुनकै रथैमा, सुनको हात्ती सुनको घोडा सुनको रथैमा, भगवानको सवारी भयो सबैमा, भगवानको सवारी भयो सबैमा। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। ब्रह्मा भोले विष्णु भोले भोले 33 कोटी, ब्रह्मा भोले विष्णु भोले भोले 33 कोटी, पूजा गर्न शरण पर्न आयो एकैचोटि, पूजा गर्न शरण पर्न आयो एकैचोटि। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। आनन्द भगवानको आदरणीय हजुर के गर्ने?